विश्व दर्शन युटुब च्यानल मानव र माधव सेवाका लागि।
अब निर्जला एकादशीको विषयमा जानकारी लिएर म आइसकेँ। विश्व दर्शन युटुब च्यानल हेर्दै हुनुहुन्छ, पक्कै पनि यहाँहरू विश्वभरिबाट जिज्ञासु हुनुहुन्छ निर्जला एकादशी कहिले परेकी छिन्, अहिले त दुईटी एकादशी छन् भनेर चर्चामा आएको छ। गुरु व्रत लिने कहिले हो, कति बेला लिने हो, हामीले लिन हुने कि नहुने, यो कसलाई भनिएको भनेर यावत प्रश्नहरू हामीलाई आइरहेका छन्। पाञ्चायन पूजा गर्नेहरूलाई स्मार्त र केवल वैष्णव भएर भगवान शालग्रामलाई प्राथमिकतामा राखेर उहाँको सेवा पूजन गर्ने भक्तहरूलाई वैष्णव र त्यस किसिमको कण्ठीहरू मालाहरू धारण गर्ने, त्यस किसिमका ऊर्ध्वपुण्डहरू धारण गर्ने तथा शङ्ख चक्र अथवा त्यस किसिमको लिएर गुरु परम्पराबाट आएका भक्तलाई वैष्णव भनेर भनिएको छ। त्यसो भएर एकादशीहरू पनि दुईटा, स्मार्तानाम र वैष्णवानाम भनेर बताएको छ। अब यी वैष्णवानाम निर्जला एकादशी र स्मार्तानाम निर्जला एकादशी कहिले छन्, यसको विधि के हो, यो के के गर्न हुन्छ, यो एकादशीमा गर्नै पर्ने कर्महरू के के हुन्, यावत विषयको जानकारी तपाईहरुका बीचमा अब प्रस्तुत गर्छु। आउनुहोस्, भिडियो नातिकन श्रवण गरौँ। यहाँहरू सबैलाई फेरि फेरि अभिनन्दन छ। 2081 सालको ज्येष्ठ शुक्ल पक्षका एकादशीहरू अहिले असारमा पुगेका छन्। गङ्गा दशहरा पनि 2 गते पुगेको छ। त्यसको भोलिपल्ट एकादशी नै हो। दशमीको दिन दशहरा हुन्छ अनि 11औँको दिन अथवा एकादशी भइहाल्छ। त एकादशी सामान्य हिसाबले पनि गङ्गा दशहरा 2 गते भएपछि सोमबारका दिनमा अथवा 58 घडी 59 पला चित्रा नक्षत्र भएको यो पावन सुन्दर दिनमा तुलामा चन्द्रमा हुँदै गरेको दिनमा 5 बजेर 10 मिनटमा सूर्य उदय हुन्छन्, 19 बज्दा सूर्य अस्तमा हुन्छन्। जुन 17 तारिकका दिनमा स्मार्तहरूको लागि निर्जला एकादशी व्रत बताइयो। फेरि 4 गते मङ्गलबारका दिनमा 2081 सालको ज्येष्ठ आषाढ महिनाको 4 गते मङ्गलबार, अब पुरै त्यही अहोरात्र त्यस किसिमको यो घडी र पोलाले युक्त भएको स्वाति नक्षत्रमा भएको तुलामा चन्द्रमा भएको यो पावन दिन 18 तारिकका दिनमा, जुन 18 तारिकका दिनमा वैष्णवहरूको निर्जला एकादशी व्रत तुलसीको दल राख्ने र यस किसिमको व्रत बताइएको छ। अब भक्त महानुभावहरू, यहीँनिरबाट तपाईको मनमा प्रश्न उठिसकेको छ, हामी अब एकादशीको व्रत लिन्छौँ, हामीले 3 गते सोमबारका दिन एकादशीको व्रत लिने कि 4 गते मङ्गलबारका दिनमा व्रत लिने, लौ बताउनु पर्यो भन्ने कुराहरू आउँछन्। शालग्राम पूजा गर्ने सबै त्यस किसिमका भक्तहरू वैष्णव हुन्। शिवजीको पूजन गर्ने, भगवान शङ्कर, शिव, लक्ष्मी, गणेश सबैको पूजन गर्ने एक किसिमका हामी सबै वैष्णव हौँ। मांस मदिराजन्य पदार्थहरू नखाने सबै वैष्णव हुन्। यस मानेमा स्मार्तानाम भनिए पनि यो निर्जला एकादशी व्रत हामीले तुलसीको दल राख्ने व्रत 4 गते गर्नुपर्छ। 4 गतेका दिनमा यो एकादशीको व्रत गर्ने र यस दिन गण्डकी स्नान गरिसकेपछि तर्पण, हवन, जप सबै कर्महरू सम्पन्न गरियो। घरमा पूजा कोठामा आएर गण्डकीको जल अथवा शुद्ध जल लिएर शालग्रामको पूजा, दीप, कलश, गणेशको पूजा, सबै फोटाहरू, वरिपरिका देवी देवताहरू, पितृको त्यसको जल फेर्ने काम सबै कर्महरू गरिसकेपछि बीचमा भएका शालग्रामलाई आफूले पूजा गर्ने अथवा लड्डु गोपाल, भगवान लक्ष्मीनारायण कुन प्रकारको यहाँले पूजा गर्नुभएको छ आफ्नो नित्य पूजा कोठामा उहाँलाई एउटा शुद्ध पवित्र थालीमा लिएर दुध, दही, घिउ, मह, चिनी अर्पण गर्ने, फुलका माला, तुलसीका माला, विभिन्न प्रकारका मालाहरू अर्पण गर्ने, टीका, चन्दन, धूप, दीप, नैवेद्य, जौ, तिल, कुश अर्पण गर्ने। शालग्रामलाई जौ तिलले पूजा गर्नुपर्छ, शिवजीलाई चामलका अक्षताले पूजा गर्नुपर्छ। शालग्राम भगवानलाई चामलसँग छुवाइन हुँदैन, यस्तो बताएको छ। त्यसो भएका हुनाले तुलसीका पत्ताहरू अर्पण गर्ने, दामोदराय नमः, केशवाय नमः, माधवाय नमः, श्री पद्मनाय नमः, गोविन्दाय नमः, श्री यशोदानन्दनाय नमः, बाँके बिहारी स्वरूपाय, कुन कुन प्रकारको हजुरलाई भाव मनमा आउँछ। ती सबै प्रकारले 108 तुलसी पत्र अर्पण गर्न सक्नुहुन्छ, 108 तुलसी अनि तिल अर्पण गर्न सक्नुहुन्छ, 108 जौहरू अर्पण गर्न सक्नुहुन्छ, 108 फुलहरू, 108 मालाहरू, लड्डुहरू, भगवानलाई दुध दही घिउ आदिको भोजन प्रसादहरू भोग लगाएर धूप दीप नैवेद्य आरती गर्ने यो दिनको मुख्य काम। र सके निर्जला एकादशी भनेको छ, पुरै पानी रहितको एकादशीको नाम हो निर्जला। यसका लागि तपाईहरूले शरीरलाई पहिल्यै दिनदेखि सान्न पर्छ, भनेको पानी प्रशस्त पिएर पहिल्यै दिनदेखि अब व्रत बस्ने दिनभन्दा पहिला अब म नखाए पनि सक्छु भन्ने तरिकाले पानी पुरा गरेर तयारी गर्ने। अब विभिन्न प्रकारको अहिलेका विषादयुक्त भोजनले गर्दा निर्जला एकादशी पानी नपिकन बस्न सामान्य भक्तलाई गाह्रो छ। अफिस जाने हरेक कामहरू हुन्छन्, पहिला जस्तो बस्ने खाने गर्ने अथवा रेस्ट गर्ने सुत्ने समय बिताउने पनि अहिले छैन। विभिन्न कामहरूका साथमा धर्मकर्म गर्नु र त्यसलाई निरन्तरता लानुपर्ने हुन्छ। विभिन्न सहर बजार ठाउँ गाउँ जहाँ भने पनि अहिले काममा छौँ हामी। त्यसो भएका हुनाले निर्जला केवल पानी नपिकन सके राम्रो, तर यदि त्यसो होइन भने तुलसी दल मिसाएर भगवान ठाकुरजीलाई डुबाएर अथवा शालग्रामलाई मिसाएर हे परमात्मा हजुरको यो जल अर्पण गर्छु, यो हजुरको चरणामृतलाई मैले पान गर्छु भन्ने भावले त्यो पानीलाई अनि हजुरले पिएर व्रत गर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि तुलसीको मठमा गएर तुलसीको दल राख्ने दिन हो आज। अबकी एकादशीमा तुलसीलाई अलि हुर्काई बढाइ गर्ने हो, त्यसपछि अझै अर्की एकादशी आएपछि यिनलाई लगाउनु पर्छ। त्यसो भएका हुनाले तुलसीको बिउ राख्ने दिन, यिनीका विभिन्न तुलसीका भनौँ न अहिले त राम तुलसी भनेर एउटा तुलसी आएको देखिन पाइन्छ, सेतो तुलसी जस्तो, यो खासमा तुलसी होइन। नेपालको तुलसीको हिसाब भन्ने भने कालो प्रकारको तुलसी नै हामीले तुलसी मान्नुपर्छ। यहाँ धेरै भक्तहरू झुक्किनु भएको छ, तुलसी त तुलसी भन्नुहुन्छ, राम तुलसी र सेतो तुलसी, कालो तुलसी र के तुलसी भनेर तुलसीकै विभिन्न रूपहरू लिएर एउटा चाहिँ विशेष प्रकारको फुल तुलसीको जस्तो फुललाई पनि तुलसी भनेर लगाएको देखियो। यो गलत छ, यसो गर्नु हुँदैन। तुलसी असली तुलसी काली तुलसी हुन्, तपाईहरूले बुझ्नु भएको छ मैले भनेको भाषा। र यो तुलसीको दल राख्नका लागि अब जमिनलाई गएर तुलसीको वरिपरि अथवा आफ्नो बगैँचामा अथवा तुलसीको भित्र मठमा भएको क्षेत्रलाई खनजोत गर्ने, केही मलहरू लगाउन सकिन्छ, गाईको भैँसीको आदिको त्यस किसिमको प्राकृतिक मलहरू लगाएर जमिनलाई शुद्ध पार्ने, केही बिउहरू लिने, भगवती तुलसीको प्रार्थना अथवा गोविन्द दामोदर नारायण माधवका स्तोत्रहरू, कृष्णका स्तोत्रहरू, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि तवे तापत्रय विनाशाय गोविन्दाय नमो नमः, श्रीकृष्णाय नमो नमः, श्रीकृष्णाय वयम नमः, यस्ता जुनसुकै मन्त्रहरू पनि यहाँहरूले वाचन गरेर केवल भगवानका, दामोदरका, 24 अवतार परमात्माका, श्री नारायणका नभए कम्तीमा नारायण नारायण भनेर खोस्रने राम्रो तरिकाले सम्म बनाएर तुलसीको दलहरूलाई जमिनमा छर्ने, केही जलहरू सिन्चित गरिदिने र त्यस किसिमको तरिकाले त्यहाँ पनि प्रार्थना गरेर अब हजुरहरू राम्रोसँग बाहिर आइबक्स्यो, उम्रिबक्स्यो, हामीले तपाईँलाई त्यो किसिमको सेवा गर्न चाहन्छौँ। हजुर राधाकी प्रिया, भगवान कृष्णकी प्रिया, सुन्दर र त्यस किसिमको तरिकाले अक्सिजनले युक्त भएकी हे, औषधि गुणले युक्त भएकी हे तुलसी माता, हजुरलाई म कोटी कोटी, यो संस्कृतमा भने पनि यही हो, नेपालीमा भने पनि यही हो, हजुरहरूले यति शब्दहरू प्रयोग गरेर प्रार्थना गरेर अनि तुलसीको दल राखिसकेपछि यो दिन भजन कीर्तन नजिकैको मठ मन्दिर देवालय जुनसुकै ठाउँमा गएर भजन कीर्तन गर्न सक्नुहुन्छ। गरिबहरूलाई, भोकाएकाहरूका लागि, नाङ्गाहरूका लागि जे जे सामग्रीहरू चाहिएको छ त्यो दान दिन सक्नुहुन्छ। ब्राह्मणहरूका लागि त्यही प्रकारको भोजन अथवा प्रसाद, ब्राह्मणहरूले खाने योग्य सामग्री, व्रतका सामग्रीहरू, व्रत हुँदा पनि प्रयोग गर्ने त्यस किसिमका फलफुलहरू, नैवेद्यहरू बाँड्न सक्नुहुन्छ। विभिन्न गौशालाहरूमा गएर गौको सेवा गर्न सक्नुहुन्छ। यी कर्महरू गर्नु पनि राधा दामोदरकै सेवा हो, तुलसीकै सेवा हो। त यति कर्म गरिसकेपछि भक्त महानुभावहरू तुलसी दल राख्ने र निर्जला एकादशीको व्रत हामीले सम्पन्न गरेका छौँ। यसको कथानक पक्षलाई म अर्को भिडियोमा यहाँहरूका बिचमा प्रस्तुत गर्दछु। यहाँहरू सबैको जय होस्। हरि ओम तत्सत्। नमः।